गर्दा आज पनि हाम्रो पार्टीको वडा सभापति 36 सालको तपाईँको चाहिँ आन्दोलनमा होमिएका चाहिँ हाम्रो नेता वडा सभापति हुनुहुन्छ। पतित वञ्चित अवस्थामा काम गरेका हाम्रा चाहिँ वडा सभापति हुनुहुन्छ। यसरी थ्रेटले, कसैको धम्कीले नेपाली काङ्ग्रेस पार्टी चल्न सक्दैन। गगन थापाजी जतिको यो पार्टीमा अधिकार छ, वडा सभापति पनि त्यतिकै अधिकार छ। उहाँले वडाको मर्कालाई बुझ्नु भएको छैन, वडाको सभापतिहरूको वीर मर्कालाई उहाँले बुझ्नु भएको छ। अस्ति भर्खर हामीले कति मिहिनेत गरेर तपाईँको चाहिँ क्रियाशील गरेका छौँ। वडा सभापतिहरूलाई लादेकै भरमा, यो गर भनेकै निर्देशनमा तपाईँको तुरुन्तै तपाईँको चाहिँ काम गर्न अत्यन्तै अप्ठ्यारो छ। त्यो कुरालाई पनि सभापतिजीले बुझेर यो पार्टीलाई कसैको दासको पार्टी बनाउने होइन। यहाँ स्वतन्त्रता छ, अभिव्यक्ति स्वतन्त्रता छ। त्यसै यो पार्टी कसैको दासको पार्टी होइन, कसैको लर्डको भरमा यो पार्टी चल्न पनि सक्दैन। तर पनि उहाँलाई यो भेलाले के अनुभव भने नेपाली कङ्ग्रेसको बृहत एकताले मात्रै यो देशको भविष्य उज्जवल छ। होइन, हामीले चाहिँ डिजिटल सिस्टममा हामी नजाँदाखेरि हाम्रो सबै कुरा बिग्रिन्छ भन्ने खालको कुरा पनि आइरहेको छ। हो, डिजिटल सिस्टममा अहिले आम युवाहरूले, आम नेपाली जनताले त्यसलाई प्रयोग गर्छ, त्यसमा चाहिँ हामी जानै पर्छ, त्यो कुरालाई दुईमत छैन। तर पार्टी सभापतिले यति मेरो आग्रह हो कि हामीले चाहिँ यसलाई समय अलिकति थपेर तपाईँको चाहिँ यसलाई डिजिटल सिस्टममा अगाडि बढाउँ। र पार्टीभित्रको मेन कुरा के छ भने यो हिजो चाहिँ नियमित महाधिवेशन चाहने र विशेष महाधिवेशन चाहने हामी दुवै थरी नेपाली काङ्ग्रेस पार्टीमा छौँ। यो पार्टीलाई अब निष्पक्ष गराउनको निम्ति, निष्पक्ष महाधिवेशन हुनको निम्ति एउटा चाहिँ प्लेन कमिटी अथवा चाहिँ शीर्ष नेतृत्वलाई पनि त्यहाँ समेटेर, हिजोका पूर्व पदाधिकारीहरूलाई पनि त्यहाँ समेटेर 15औं महाधिवेशनमा जो सभापति हुन्छ त्यसलाई हामी स्वीकारेर नेपाली काङ्ग्रेस पार्टी अगाडि बढ्छ। यो पार्टीलाई विभिन्न नाममा तपाईँको कसैले चाहिँ आफ्नो अनुकूल पार्टी विधानलाई व्याख्या गर्ने, पार्टी विधानलाई चलाउने, त्यो भयो भने नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्दैन। यो भेला कुनै पार्टी फुटको कुरा होइन। यो भेलाले नेपाली काङ्ग्रेसलाई अझ मजबुत, अझ सशक्त बनाउनेछ। हामी भोलिका दिनमा फेरि जनताको घर दैलोमा जाँदा एकताबद्ध काङ्ग्रेस, राष्ट्रियता बोकेको काङ्ग्रेस, लोकतन्त्र बोकेको काङ्ग्रेस र जनताको सुख दुःखमा निरन्तर 80 वर्ष जनताको सुख दुःखमा भिजेको काङ्ग्रेस फेरि नेपाली जनताको मन।